Hello everyone, good morning, सेवा। फेरि पनि हजुरहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। आज चाहिँ म आँगन बढार्दा बढार्दै लिदिएको। आयो, कस्तो हुन्छ भने नि, उठेको एकछिनसम्म त अहिले कालो मेहेन्दी लगाएको कालो भएछ। अब 2-4 दिनसम्म कालो हुन्छ, त्यसपछि फेरि आफ्नै पाराको कपालमा आइहाल्छ, कैलो आइहाल्छ। मैले चाहिँ आँगन बढार्दै आएको थिएँ, फेरि यता आउँदै झार पलाउन थालेको, हेर्नु न। अब यसलाई चाहिँ एकैचोटि खेत सकेर मात्रै। कति आएको त झार पनि कति। किचन चाहिँ हाम्रो यस्तो अँधेरो छ, बत्ती आएको छैन। अब म चाहिँ किचनको यो यति भाग काटेर यहाँ जाली हालिदिनु पर्यो, अलिक उज्यालो हुन्छ होला। मैले चाहिँ अघि चुल्हा लिपिसकेँ, तर कस्तो क्यामेरामा त चुल्हाको त कालो पो आउँछ, ए सेतो पो आउँछ त, के पाराको माटो। यहाँ मुमालाई तातो पानी तताइदिएको। मुमालाई चिया बनाएर दिनुभएछ मम्मीले चाहिँ, मलाई पनि बनाइदिइराख्नु भएको रहेछ। म चाहिँ सुरुमा तातो पानी खान्छु अनि मात्रै चिया खान्छु। चारो दिनु पर्यो। सुँगुरलाई चारो पनि सिद्धियो। अब हाइटोमा मान्छेहरू आउनु थालेको छ अरे मम्मी, हाइटोमा मान्छेहरू आउनु थालेको छ अरे। ए, तपाईँ त हिजो जा, म के सम्झिरहेको छु। कति धार्नी जतिको छ हौ? हुन्छ। काँक्राको झ्याल देख्दा पनि अब त वात्त भयो। उता चिप्लो छैन हौ यो। यत्रो यत्रो थियो, यत्रो यत्रो भइगयो। लु। ए, यसले त खाएकै रहेन रहेछ। यहीँ माथि हालिदिन्छु। नखाएर हुन्छ। खै हेर्नु पर्यो। हेर्नु न यहाँ काँक्रा। उहाँ, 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 उहाँ तल पनि रहेछ, ऊ तल। अनि उहाँ पाकिरहेछ। नतर्सी, अहिले डन्ठीले दिन्छु नि। यहाँ पनि रहेछ। चिचिला। ऊ पर। अब यो काँक्रा कसले खान्छ, कसले? भातसँग चाहिँ यो खाइदिनु पर्यो अहिले म। ऐ, के भएको? तर्सिन्छ पो त। नमरे। उता बच्चा खायो। यहाँ चाहिँ पछौटे भएर फलेन यो काँक्रा। क्यान्सर रोगको?
गयो गयो बत्ती। पानी पनि आउँदैछ। अब हामीले चाहिँ तातो पानी खाउँ न त। चेस। मेरो खाजा पनि रेडी भयो, तर अँधेरोमा चाउचाउ चाहिँ डढिरहेछ। अब मिठो भयो भने खान्छु, मिठो भएन भने खाँदिनँ। अँधेरोमा देखिनँ। मेरो खाजा। अब चाहिँ चिया खानुपर्छ। आया हो, मेरो फुल कति राम्रो भइरहेछ। अब मेला जाने हो। ड्रेस चेन्ज गरेर अब फेरि अङ्कलहरूकै मेलातिर लागेको। आज चाहिँ अङ्कलहरूको पानी अलिअलि स्याहार सुर आएको कति छ त्यति सघाइराखेर अब बिहानभरि त्यतिकै बस्नुपर्छ भनेर म चाहिँ हिँडेको। खास चाहिँ सघाइराख्यो भने काम लाग्छ, हामीलाई पनि सघाइदिनु भएको छ। आया हो, लै लै, यो पानी नपरेकोले यस्तो रिस उठ्छ नि मलाई। म त कहाँ गयो गयो, पानी आउँदैन। घाम झुल्क्यो अब। घाम लाग्यो फेरि आज पनि बिहानैदेखि टिलिलिलिली भएर कहीँ नभएको। यस्तो रिस उठ्छ नि मलाई। पानी चाहिँ पर्नु छैन, घाम लागेको लागेको वाक्कै लाग्छ हौ। हेर्नु न घाममै बिहान बिहान क्या हो यस्तो। Hello everyone, good morning. हे भन्ने ठ्याक्कै घाम झुल्केको छ। हेर्नु न, वाउ, कस्तो दामी देखेको। वाह, उकालो छ नि त। तर काम गर्दा चाहिँ राम्रो खालको झापड हान्छ जस्तो छ घामले। अहिलेको बर्खामा त पानीमा कामै गरिएन भन्दा पनि हुन्छ। एकचोटि चाहिँ म के अरे आली काट्दा चाहिँ लास्टै भिजेको थिएँ सक्ने दिन, नभए हेर्नु न कस्तो दामी देखिएको छ क्या क्यामेरामा भन्दा पनि अझ उयोमा। वाउ, सो प्रिटी। मेरो उयो रुखदेखि पारिपट्टि मेरो माइती। अब माइत त कहिले हो कहिले हो जाने, छिटो छिटो काम सकेर जानु पर्यो डुल्न भनेको थियो, त्यो पनि भएन, के गर्नु हो। सेलरोटी।
बत्ती गएको र हाम्रो माइली रिसाउँदै राति हुँदै अब पिठो कुट्दा के गर्दा राति भइगयो पकाउनु।
बत्ती साँच्ची नै आमा।
बत्ती गइदिएर रिसले बेसीबाट पनि ढिलो आउनु, फेरि रक्सी नबसे नभएको भन्दै कराउँदै थियो। अनि उता भात तिउन पकाउनु, त्यहाँ रक्सी पार्नु, त्यहाँदेखि अनि के गर्नु के गर्नु
हो, पाहुना पठाउनु पनि साह्रो हो।
साह्रो नि हो।
हिजो त झन् पोखरा पतेउरा पार्दा अनि मालाले डोकोमा हालेर माथिसम्म लगिदियो।
हो नि हो। ए कटहर लानुभयो त?
एकजना मात्रै केरामा बिचमा हालेर अनि त्यहाँदेखि त्यो तिन नाना चाहिँ पाकेको नि फुटाएर चोखोपनको बट्टामा हालेर अनि उहाँ फ्रिजमा राख्ने अरे।
ए
फेरि त्यो बहिनीले नन्दाले चाहिँ सबै त्यो नाना पनि कोया पनि भेला पारेको रहेछ।
अँ
खोक्दा पनि प्लास्टिकमा लगेको थियो, यति थियो थोरै थियो।
मिठो हुनेलाई त मिठो हुन्छ नि त।
लग्यो सबै।
क्या ठिकै हो त, राम्रै हुनुहुँदो रहेछ।
अनि
अब जोसँग बोल्नुभयो।
अनि मम्मी अनि खाँदबारी गएको, अनि खाँदबारीमा देखादेख भयो कि भएन भनेर मैले त्यसो गरेँ नि त। खिड्कीबाट त्यहाँ आएको अरे भन्दाखेरि अनि देखादेख एकैछिन भेट देखादेख भयो, बोल्न पनि लजाइन् भनेर भन्दै थियो हाम्रो सालाले भन्दै थियो भने क्या। त्यसो भने त्यहाँदेखि अनि ए भन्ने मन लाग्यो मलाई चाहिँ। अनि भरे त भेट भयो, अनि फोटो खिचेर लगाएको रहेछ। त्यो फोटो चाहिँ फेरि भिनाजुले हेर्नुभएछ नि, फेरि भिनाजुले हेर्नुभएछ।
ए अँ
अनि त्यहाँदेखि अनि हतार अनि डिलिट गरिदिएछु। अनि डिलिट गराउँछु भनेर हतार डिलिट गरिदिएछु। मम्मी यो फोटो
बिउ काटेर अब हामी चाहिँ आली लगाउनुतिर लागेको। पानी छैन, आली लगायो फेरि त्यहीँ रोपी गयो, त्यसो गर्नुपर्ने छ आज चाहिँ। त्यही भएर अलिकति बिउ काटेर लगेको हामीले चाहिँ। आजको मेलो यतापट्टि रहेछ। ए पानी त निकै पुग्ने रहेछ त आज त। यहाँ राखिदिउँ ड्याडी चाहिँ, यहाँ राखिदिएको छु है। रोप्ने मेलो भएको उयो फोक्टा रोपिदिउँ गएर।
यो माथि पनि यो पनि उतो पनि भइगएको बिउ नै छ उता पुरानो बिउ।
ल यताबाट पो जानु पर्यो। पानी त अलिअलि त हुने पो रहेछ आज त। ड्याडीले यतै लाउनु भएको छ त कताको पानी हो। अब हाम्रो रोप्ने मेलो पानी दुःख गर्दै रोप्नु पर्यो नि, के गर्नु। यो मेलो बनाइदिइसक्नु भएछ। त्यो दाजु पनि हुनुहुँदो रहेछ। अब हामी चाहिँ रोप्नु सुरु गर्छौँ। यो ओइली गाउँको बिउ त नरोप्नु होला हौ, बिउ जति पनि छँदैछ यही रोपिदिन्छु। यो त मैले लिएको हौ, यहाँ रहेछ त हिजो अस्ति कहिलेको पयाली गएको।
खाजा खान आँटेको चाउचाउ।
खाने चाउचाउ? चाउचाउ खाने?
र दिदीको त फ्याल त्यो चाहिँ एक छोरो फ्यालिदिइहाल्छ। अस्ति उनीहरू माथि कटहर झारेको बेला त्यहाँ छोडिराखेको।
ए।
त्यो पनि सुनिलले पठाइदिएको पो।
अनुहार डढ्दैन अरे नि यस्तो लाउँदा।
अँ, एक वर्ष झ्याउ लाग्छ।
अगाडि ढाक्छु नि। तर मैले टोपी लगाएकोले कति सेतो भएँ। टोपी चाहिँ ल्याइदिएछ भनेर।
मलाई पनि पठाइदिनु भयो।
टोपी चाहिँ ल्याइदिएछ भनेर भन्दै थियो उहाँ पनि।
हालेको।
जाँड चाहिँ कहिले खानु? हिजो बेलुका कि अहिले खानु?
सबै नदिए खानु थाल्नुभयो।
के भन?
अँ।
हालिहाल्यो अब छोड्ने।
चापी गएपछि त सकिएको नि त अनि।
अनि अहिले पकाएको।
आजको हाम्रो मेलो चाहिँ सक्यो। यो उयो परको फुक्टादेखि स्टार्ट गरेको, सट्यो उयो ठुलो गरादेखि उँभो यति। अब यो चार पाँचवटा गरा छ, त्यो चाहिँ भरे गर्ने। अब चाहिँ 10 बज्न आँटिसक्यो, भात पनि खानु पर्यो, सकिँदैन बिहानदेखि बेलुकीसम्म काम गर्नु चाहिँ। अब हामी चाहिँ लाग्छौँ, अङ्कलहरू चाहिँ गइसक्नु भयो, म चाहिँ रोपार हो नि त, अनि रोप्ने मान्छे त ढिलै भइहाल्छ। अब यो अस्ति उँधी रोपेको त हरियो फर्किसक्यो, कति छिटो हरियो फर्किँदो रहेछ हौ रोपार त, रोपाइँ त। अब यति छ, यो चाहिँ भरे 2 बजीदेखि गर्ने अरे। 1 2 3 4 5 6 7 8 10 11 12, 12 फुक्टा रहेछ। मायाको बारीमा आइपुगे। कस्तो गल्यो हौ म त छ्या। खाना खानु आँटेको है साथीहरू। अब ए आऊ नुहाइधुवाइ गरेर अब खाना खानु आँटेको, लास्ट गल्यो हौ। अब भात खाएर एकछिन सुत्ने हो, फेरि अनि मेला नै जानुपर्ने छ फेरि बेलुकी। आज सकिएन, बिहान सकिएन, अब फेरि 2 बजीदेखि छ। काम कुरा सकेर अब म चाहिँ एकछिन आराम गर्नुतिर लाग्छु, अनि त्यसपछि फेरि मेला जानुपर्ने छ। उफ, आज त बाँसघारीदेखि एक भारी भाटा पनि लिएर आउनु पर्ने छ। अब एकछिन आराम गर्छु, ओभरै ठुलो घाम लागिरहेछ, त्यसपछि लिएर आएर अनि म मेला जानुपर्ने छ। म चाहिँ घाँस काट्नु आएको छु।
एकछिन सुत्नु पऱ्यो भनेको, फेरि सुतिसकेपछि टाउको दुख्छ। अनि घाँस भोलिलाई चाहियो, अलिकति छ, म चाहिँ एक डोको लान्छु। हिजोकै छ एक डोको, अब एक डोको लगायो भने पुग्छ। हिजो मैले धेरै लगेको थिएँ नि त। अब यो घाँस काट्छु म चाहिँ, अनि मेला जानुपर्ने छ खाजा खाएर। उफ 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 उफ, गर्मी, अलिअलि मेकअप गर्नु हुँदैन, गर्मी हेर्नु न। म चाहिँ घाँस काट्छु नि त। है है, मैले चाहिँ आज घाँस थोरै काटेँ, यति भएर हिजो बेलुकीको लगेको घाँस पनि छ, यति भए पुग्छ। मेला जानुपर्ने छ अब फेरि। के साह्रो हो गर्मी पनि होइन। अच्छा लेकिन हिउँ पर्यो म पनि। खुट्टा त गलेर। हिजोको यति घाँस छ, अब यति भएपछि त पुगिहाल्छ। ल सोतर ड्याडीले लगाइदिनु भएछ। आमामामा, के साह्रो गर्मी हौ। अब काँक्रा खाएर जाने हो मेलामा। अझै तल सुँगुरको खोर छेउ खानु पर्यो काँक्रा, यहाँ गइरहेको। अच्छा लेकिन हिउँ पर्यो म पनि र म। अब म चाहिँ खाजा बनाउनुतिर लाग्छु। ममालाई चिया बनाइदिनु पर्यो।
कमसेकम त्यो वरिपरि त उखाल पाखाल गर्नु नि त। एउटा कुकुरै नमाथि गएको छ, अनि यति यति माटोले पनि लिइरहेको छ है। म त सकिनँ र म त गर्दै त अर्काको पनि भन्दिनँ, आफू पनि भन्दिनँ, अनि पानी गर्नु त मन लाग्छ, सकिनँ।
के भनिदिन्छ हौ, भात लगाएको हुन्छ। तातो हौ। अब म चाहिँ मुमालाई चिया दिएर म चाहिँ के के खाजा बनाएर खाएर जानु पऱ्यो। केही खानु मन लाग्दैन हौ सोच्दा पनि, एक्लै भएपछि त यस्तै। सबै अनि कार्की गाउँको मान्छेहरूले बोलाउनु थाल्छन् है। 2 दिन बोलाउँछु भन्दै हुनुहुन्थ्यो झन् माथि हजुरबाले त। कति राम्रो फुल।
पानी नआओस् है भन्दा भन्दै हाम्रो चाहिँ गइसक्यो। मकेटरलाई काम दिँदैन हो नि, मरी मरी आली काटेको छ यहाँ। यो काँक्रा खाइदिनु पर्यो। अनि के को नपरोस्, अब त परोस्। Look at this. के पो हुन्छ हौ? हेर न तर्सेको। मान्छेको अनुहार नदेखेको। खाजा पनि के खानु हो? कति राम्रो फुल फुलेछ हौ यहाँ त। 12 फोक्टा पो छ त, 12 फोक्टा पो छ त। आयो, म त थोरै हाँस उठ्दै। त्यति त्यति गइजा भनेर सानोमा भन्थ्यौँ। ड्याडी काँक्रा खानुहुने? यस्तो गरेर खानुपर्छ। तर पेट पोलिरहेछ, खोर्सानी खानु पनि नखानु खानु मन लाग्छ। खाएँ ल। आयो, काँक्रा पनि खान्छु म, त्योभन्दा धेरै खानु सकिँदैन। काँक्रा खाएपछि त कस्तो भुँडी ढुस्स कस्तो हुन्छ हौ छ्या। मैले चाहिँ मुमालाई पनि खाजा बनाएर दिइसकेँ, मैले पनि खाइसकेँ। अब चाहिँ फेरि मेलातिर सुई जानुपर्ने हुन्छ, ड्रेस चेन्ज गरेर। आया आयो, काँक्रा खाएपछि त्यस्तै हुन्छ बुढी। अब जाने 3 बज्यो, आउँदाखेरि एक बारी भाटा पनि लिएर आउनु पऱ्यो भनेको। अब बेलुकी कतिखेर हुन्छ मेलो, कतिखेर सकिन्छ अनुहार हेरौँ। थुक्क। म चाहिँ मेलातिर लागेको, डोको पनि लगेको छु। भरे बेलैमा सक्यो भने त्यही छेउमा छ बाँसघारी, बाँस लिएर आउनु पऱ्यो भनेर। ओहो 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 ओहो, के साह्रो गर्मी हो। ओ मेला जाने बेलामा एक बोतल पानी लिएर त जानै पर्यो। यस्तो गर्मी यस्तो घाममा त पानी खाएन भने त फेरि। ओ घाम पनि कत्रो लागेको हौ, छ्या, दिमाग खराब हुन्छ हौ। आहा, घर त मेरो धनकुटा 24 गाउँ चाहिँ होइन, भोजपुर है, भोजपुर। किरिम न सिरिम, कस्तो गर्मी हुन्छ हौ। ओह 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 ओह। अब हामी चाहिँ लागेको है मेलातिर एक बोतल पानी बोकेर। आहा, ओ क्याप नलिकन आएको त घामले त मार्ने भइगयो नि फेरि। आफै बिउ काँडा ठाउँ पनि घरिघरि आफै बनाउनु पर्छ। पानी नपरेपछि त बिजोग भइहाल्छ क्या। यस्तै यस्तो काम गऱ्यो भने थोरै गलिँदैन, फेरि थोरै छिटो बिउ काट्नु आउँदैन आफूलाई चाहिँ। हामी चाहिँ यो दाइ भएको दिन तल्लो दिन रोप्दै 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 अब यहाँ आइपुगेको छौँ। अब 5वटा गरा छ।
त्यसपछि मैजारे है, आजदेखि मैजारे अङ्कलहरू चाहिँ। 4:30 बजीको मौसम यस्तो छ हाम्रोतिर। हजुर। ए, अब म चाहिँ रोप्नु सुरु गर्छु। अब रोप्नु सुरु गरेको है मैले चाहिँ। आज अङ्कलहरूलाई मैजारे गराएर अनि हामी पर्सि हुनु भनेको। पानीले के गर्ने हो? गाडी नै गाडिँदैन हौ। एक्लै भएपछि अब रोपो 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 अनि यसरी मोबाइल लिनु आउनुपर्छ है। के गर्नु, भिडियो गरिदिने मान्छे छैन। साथीहरू, हामीले चाहिँ सक्यौँ है, आजदेखि मैजारे भयौँ। ओ, यो रुखको फेददेखि उँभो गरेको आज चाहिँ हामीले। रातै पर्न आँटिसक्यो, 6:30 भयो होला नि दाइ, 6:30 भयो होला नि। साथीहरू, म चाहिँ दाउरा काटेर लानुपर्ने छ। उफ, डोको त्यहाँ छ। अब चाहिँ दुई अँगालो जति दाउरा काट्छु। रात परिसक्यो, हेर्नु न पछाडि पुरै अँधेरो भइसक्यो। उफ, 6:30 भइसक्यो। अब म चाहिँ अलिकति दाउरा काटेर लान्छु। हतार छ हतार। भारी यति छ। अब म चाहिँ होइन, किन नअडिएको? अब म चाहिँ जाने, रात पर्यो पुरै। कता चाहिँ कोल्टिन्छ हौ? यो नामले कति तल छ भने। म चाहिँ सरासर घर जान्छु। घरमा गएर नुहाएर भातसात खाएर अनि सुत्नुपर्छ। गलेको छ दिनभरि काम गरेकोले। पानी पो छिटाउनु थाल्यो त। ऊ होइन, पछाडि पो तान्छ त हौ। म चाहिँ घर आइपुगेको, अब नुहाउँछु। मोबाइल चार्ज छैन, मोबाइल चार्ज लगाउँछु। यहाँ कति मति पुरै आम्मामा, कति अँधेरो हौ। खानपिन गरिओरी म चाहिँ माथिबाट आइसकेँ। पानी पर्दैछ, सुत्नु चाहिँ जे होस् शीतल हुन्छ। ठुलो मूल फुट्ने गरी आउनु पऱ्यो क्या। पानी पनि झम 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 अलिअलि आउँछ, फेरि रोकिहाल्छ। पानी पर्दैछ, ठुलो पर्छ कि भा। पानी ठुलो पऱ्यो भने चाहिँ काम 2-4 दिनमा ड्याङडुङ सकिन्छ र ढुक्क हुन्थ्यो। पानी नै परिदिँदैन क्या, अनि एक दुई गरा हुन्छ। त्यस्तो काममा यति गलिन्छ फेरि। आम्मामामा, आज चाहिँ मैले एकदमै गलेको छु आज। अब त्यस्तै हिलाउँदै रोप्दै गर्ने काम भएकोले।
त्यही भएर आज एकजना अङ्कलको चाहिँ सक्यो, उहाँहरूले पनि धेरै सघाइदिनु भएको थियो। अनि घरमा काम पनि थिएन, त्यही भएर म चाहिँ सघाउनु गएको थिएँ। सघाउनेलाई त फेरि सघाउनु पऱ्यो नि त। सो मेरो दिन यसरी नै बित्यो। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। Bye, good night.